युवा सङ्घलाई पनि काम गर्न प्रोत्साहित गर्नको लागि
आफ्नो ठाउँमा उहाँ यथास्थानमा यहाँ उपस्थित हुनुभएका सबै।
12 गते भूकम्प आयो, 13 गतेदेखि तपाईँहरू सँगसँगै छु, यति हो मेरो कमिटमेन्ट।
पार्वती धोजु, कृष्णबहादुर माकजु, मनहरी माकजु, लक्ष्मी नगरकोटी वडा नम्बर 15, लक्ष्मी
गर्ने अभियान पनि हामी सुरु गर्यौं। त्यति मात्र र हामीले युवा संघ नेपालले अब यो पाल वितरण घरहरू निर्माण गरिसकेका छौँ र मलाई आज खुसी अभियानलाई आत्मसात गर्दै अरू।
विष्णु प्रसाद खतिवडा 15, सेती नगरकोटी, चन्द्र नारायण नगरकोटी वडा नम्बर 15।
भूकम्पको चाहिँ जोखिममा छ, उपत्यका झन् उच्च जोखिममा छ भन्ने कुरा सबैलाई थाहा थियो। तर त्यो अनुसारको मापदण्ड लागू गरेको भए आज यति धेरै घरहरू भत्किने चर्किने थिएनन् होला। हाम्रो यति धेरै चाहिँ ऐतिहासिक, सांस्कृतिक, धार्मिक जो धरोहर छन् तिनीहरू त्यसरी टुट्ने फुट्ने र चकनाचुर भएर जाने थिएनन् होला, समयमै प्रोटेक्सन गरेको भए।
हिजो हामीले संविधान निर्माण गर्ने कुरा हाम्रो पहिलो कार्यभार भन्थ्यौँ, अब मुलुक निर्माण गर्ने काम हाम्रो पहिलो कार्यभार भएको छ। अब राष्ट्रिय सरकार बनाउने कुरा छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो मुलुक निर्माण र संविधान निर्माणको कार्यभार बोकेर राष्ट्रिय सरकारको नेतृत्व गर्नुहुनेछ। यो कुरा पनि म तपाईँहरूको सामु राख्न चाहन्छु।
निर्माणको अभियान पनि राखेका छौँ र अहिले।
तिनवटा पाइप खोल्नुहुन्छ अनि।
बनाउँदै त्यस्तै छ।
कसको?